यहाँलाई स्वागत छ झरना सर।
धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
म श्रीकृष्ण कार्की, कागेश्वरी मनोहरा वार्ड नम्बर 7 निवासी।
अहिले यो सरकारले लगाएको लकडाउनसँग सम्बन्धित हजुरको प्रतिक्रिया के हो?
यो सरकारले लगाएको लकडाउन चाहिँ हाम्रो लागि हो भन्ने कुराको चेतना चाहिँ मान्छेहरूमा एकदम धेरै कम छ। मान्छेहरू चाहिँ कसरी हुन्छ विभिन्न बहाना बनाएर त्यसलाई चाहिँ तोड्ने मान्छेको उद्देश्य देखिन्छ। यसले चाहिँ वास्तवमा मान्छेको समाजमा एकदम नराम्रो स्वास्थ्य प्रभाव पर्छ भन्ने कुरो बुझाउन सकिएको छैन र यस्तो कुरामा चाहिँ तपाईँहरू जस्तो मिडियाले अझ धेरै भूमिका खेलोस् भन्ने मेरो अपेक्षा छ।
अहिले कागेश्वरी मनोहरा नगरपालिकामा यहाँले चाहिँ नि देख्नुभएको होला, राहत वितरणहरू भइरहेका छन्। तपाईँको विचारमा चाहिँ यो राहत वितरण कसरी भइदियो हुन्थ्यो अथवा कसरी भएको छ जस्तो लाग्छ?
नगरपालिकाले राहत बाँड्ने काम गरेको त्यो चाहिँ धेरै राम्रो काम हो, तर त्यो चाहिँ अझै वैज्ञानिक अझै व्यवस्थित बनाउन सकिन्थ्यो। राहत चाहिँ मान्छेहरू जसलाई चाहिन्थ्यो त्यसले मात्रै माग्नुपर्ने कुरा हो। तर यहाँ कस्तो देखियो भने नगरपालिकाले वा सरकारले बाँड्ने भनेपछि जसले जति माग्दा पनि हुन्छ भन्ने खालको यो भूकम्पको हुन्छ नि प्रभाव देखियो। भूकम्प बेला सरकारले बाँडेको राहत पाएको जस्तै छोप्ने मात्रै भयो क्या, पाउनुभन्दा नि छोप्ने कुरा भयो। यो चाहिँ एकदम वैज्ञानिक भएको छैन र हाम्रो नगरपालिकामा भएका खुल्ला ठाउँहरूमा खाद्यान्न नै दिनुपर्ने हो क्या, पैसा दिनुभन्दा कुपन दिनुभन्दा खाद्यान्न नै दिनुपर्ने हो। र त्यो चाहिँ अरू अरू वडामा अरू अरू नगरपालिकामा गरिएको कुरा चाहिँ देखेर पनि सिक्न पर्ने हो। अब हाम्रो नेतृत्वले गर्न खोजेको तर धेरै ढङ्ग नपुगेको हो कि जस्तो मलाई लागिरहेछ।